हार्दिक स्वागत छ एस्ट्रोलोजिकल ल्याबमा तपाईहरुलाई। म राजकुमार आचार्य आज उपस्थित भएको छु एउटा सानो इन्फर्मेसन दिनका लागि। कालसर्पको बारेमा म तपाईहरुलाई इन्फर्मेसन दिनेछु। भिडियो पुरै हेर्नुहोला, अन्तिमसम्म हेर्नुहोला र यदि तपाईले सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। कुनै पनि जिज्ञासा छन् भनेदेखि कमेन्टमा दिन सक्नुहुनेछ र त्यसै गरेर चाहिँ कुनै पनि सजेसनहरू छन् भने पनि कमेन्टमा चाहिँ तपाईले छोड्न सक्नुहुनेछ। तपाईहरु कुण्डली एनालाइसिस पनि मैले गर्दै आइरहेको छु र कुण्डली एनालाइसिस पनि म गर्दै जानेछु। आजको भिडियोमा सर्ट इन्फर्मेसन छ यो कालसर्पको बारेमा है। कालसर्प भन्ने बित्तिकै हाम्रो यो सोसाइटीमा के छ भनेदेखि एकदम ठुलो फियर छ। यो कालसर्प भएको व्यक्ति जब ज्योतिषीले तपाईको कुण्डलीमा कालसर्प छ भनेर भनिदिन्छ अनि त्यो अवस्थामा के हुन्छ भने मान्छेको मनमा चाहिँ एकदम ठुलो डर पस्छ। फियर पस्यो भनेदेखि त्यसले लाइफमा चाहिँ त्यति धेरै प्रगति गर्न सक्दैन। एस्ट्रोलोजी भनेको त डराउन दिने होइन, ज्योतिषशास्त्र भनेको त एउटा चाहिँ उसलाई इन्सपायर गरेर मोटिभेट गरेर चाहिँ एउटा पोजिटिभ वेतिर चाहिँ लैजाने हो होइन, पोजिटिभ वेतिर चाहिँ दिशानिर्देशन गर्ने हो एस्ट्रोलोजीले। तर यहाँ त्यो के छ भनेदेखि हाम्रो समाजमा ज्योतिषीहरू खास गरेर यो चाहिँ जो कर्मकाण्डीहरू छन् ती कर्मकाण्डीहरूले मतलब कि यो पूजापाठ रुद्री लगाउने यस्तो यस्तो कामहरू गर्ने यिनीहरूको कारणले गर्दाखेरि अलिकति ज्योतिषमा थोरै बिग्रेको चाहिँ देख्न सकिन्छ। एउटा फियर पस्छ अनि त्यो फियर पसे पछाडि के छ भनेदेखि सन्तान हुँदैन अरे होइन, उसले पढाइ खतम हुन्छ, उसको वैवाहिक जीवन राम्रो हुँदैन, उसको चाहिँ केही गर्नै सक्दैन, निकम्मा हुन्छ लाइफमा भन्ने खालको यस्तो खालको मेन्टालिटी हाम्रो समाजभित्र घुसेको छ। तर कालसर्प शास्त्रीय होइन, तपाईलाई म रिपिट गरेर भन्छु, कालसर्पको बारेमा कुनै पनि शास्त्रमा लेखेको छैन, एउटा सर्प योगसँग चाहिँ लेखेको छ। अब कालसर्प के हो त भन्ने कुरा म तपाईलाई बुझाउँछु है त। कालसर्प भनेको चाहिँ इन्डियामा एउटा रिसर्च गर्दाखेरि हैन, राहु र केतुको जुन एक्सिसभित्र सबै प्लानेटहरू आइपुग्दाको अवस्थामा त्यो केसलाई कालसर्प भनिन्छ। अहिले पनि हाम्रो यो उसमा कालसर्प छ है, अहिले पनि ट्रान्जिटमा कालसर्प छ। जब चाहिँ पुसको ग्रहण लाग्यो त्यो बेलाबाट सूर्य फेरि प्रवेश गर्यो। हुन त अरू ग्रहले चाहिँ कालसर्प बनाएको त थिएन, मङ्गल ग्रहले कालसर्प त बनाएको थिएन, तर सूर्य ग्रह चाहिँ जब ग्रहणमा प्रवेश गर्यो अघिल्लो वर्षको 2076 सालको पुसको जुन चाहिँ ग्रहण थियो सूर्य ग्रहण, त्यो टाइममा राहुसँग टचमा आइसके पछाडि, सरी त्यो टाइममा केतुसँग टचमा आयो होइन, केतुसँग टचमा आइसके पछाडि चाहिँ के भयो भनेदेखि ग्रहण लाग्यो र त्यो ग्रहण लागिसके पछाडि सबै प्लानेटहरू पनि के छन् भनेदेखि राहु र केतुको एक्सिसभित्र छन्। अहिले यो महामारी फैलिएको छ नि, एकदम डरलाग्दो खालको चाहिँ सिचुएसन ओभरअलमा आइरहेको छ नि, त्यो चाहिँ कालसर्पको पनि एउटा चाहिँ कारण हो। राहु र केतुको एक्सिसभित्र भएको कारणले गर्दाखेरि यस्तो खालको एकदमै अनएक्सपेक्टेड घटनाहरू भइरहेको छ, एउटा चाहिँ महामारीहरू फैलिने भयो अनि त्यसै गरेर एकदमै डरलाग्दा कुराहरू चाहिँ अन्य अन्य कुनै पनि प्रकारको चाहिँ एउटा भ्रष्टाचारहरू भयो होइन, पिपुल्स मुभमेन्टहरू बढ्ने यस्तो यस्तो खालको चाहिँ कुराहरू चाहिँ देख्न सकिन्छ। यो चाहिँ यस्तै खालको चाहिँ एउटा रिसर्च भएको थियो पहिला धेरै अगाडि र त्यही रिसर्चको आधारमा जो व्यक्तिको जन्म कुण्डलीमा कालसर्प हुन्छ तिनीहरूले लाइफमा अलिकति स्ट्रगल गर्नुपर्ने रहेछ भन्ने कुराको निष्कर्ष निकालेका। इन्डियामा नेहरू छन् नि होइन, जवाहरलाल नेहरू, उनी चाहिँ जेल परे, उनले लाइफमा एकदम धेरै कठिनाइहरू भोग्नु पर्यो। उनको बारेमा एउटा किताब नै छ छुट्टै, यो कालसर्पको बारेमा उल्लेख गरेको, उनको लाइफ सँग चाहिँ उनको लाइफमा भएका इभेन्ट्सहरूसँग जोडेर। त्यसमा पनि के लेखेको छ भनेदेखि उनको चाहिँ के थियो भने कालसर्प थियो, तर कालसर्प छ भन्दैमा सबैलाई त्यस्तो हुँदैन हैन। ओभरअल भन्नुपर्दाखेरि कालसर्पले कसैलाई पनि नराम्रो खालको प्रभाव पार्दैन। खास गरेर प्रत्येक घरमा बस्ने 12 थरी मेन 12, हुन त धेरै प्रकारका कालसर्प हुन्छन्, तर मेन 12 थरी 12 थरी कालसर्प हुन्छन् र त्यसमध्ये पनि कुनै कुनै कालसर्पले एकदमै राम्रो फल दिन्छ। त्यो मान्छेले एकदम राजनीतिक रूपमा सशक्त हुने, राजनीतिक रूपमा उसले प्रगति गर्ने भन्ने खालका कुराहरू पनि देख्न सकिन्छ। अनि त्यसै गरेर उसले चाहिँ लाइफमा सोसियल नेम फेमहरू कमाउने एकदमै बाठो होइन, उसले चाहिँ सोसाइटीमा त्यो परिवेश अनुसार त्यो इन्भाइरोमेन्ट अनुसार ऊ चल्न सक्ने खालको, जस्तो सुकै कुराहरूलाई पनि ह्यान्डल गर्न सक्ने, जस्तो सुकै सिचुएसनलाई पनि उसले कभर गरेर अगाडि लैजान सक्ने खालको एबिलिटी त्यो व्यक्तिमा हुन्छ। कालसर्प हुने व्यक्तिहरूको धन सम्पत्ति राम्रो हुन्छ, मतलब कि कालसर्प हुने व्यक्तिमा अलिक फटा टाइपका हुन्छन् के, थोरै फटा बाठो हुन्छन्, चतुर हुन्छन्, एकदमै एकदम इन्टेलिजेन्ट हुन्छन्। यो कारणले गर्दाखेरि पनि के हुने भयो भनेदेखि।
यो जुन अहिलेको इन्भाइरोमेन्ट छ, अहिलेको टेक्निकल वर्ल्ड छ, यो टेक्निकल वर्ल्डसँग उनीहरूले फेस गरेर अगाडि बढ्न सक्छन्, च्यालेन्जहरू फेस गर्न सक्छन्। जसले स्ट्रगल गर्दैन त्यसले चाहिँ लाइफमा नेम फेमहरू त्यत्तिकै कमाउनै सक्दैन नि। जवाहरलाल नेहरूले पनि के गरेका हुन् भनेदेखि इन्डियामा स्वतन्त्रताको लागि चाहिँ एकदम ठुलो आन्दोलन गरे, राजनीतिक रूपमा एकदम एक्टिभ भए, सामाजिक रूपमा उनले धेरै टाइम चाहिँ लस गरे होइन, धेरै सङ्घर्ष गरे। त्यो कारणले गर्दाखेरि उनी चिर परिचित भए। यसरी नै चाहिँ के हुन्छ भनेदेखि मानिसले अपर्च्युनिटी पनि प्राप्त गर्छ, त्यो सँगसँगै स्ट्रगलहरू पनि गर्नुपर्ने खालको हुन्छ। स्ट्रगल गर्नुपर्छ भन्ने कुरासँग डरायो भनेदेखि त सबै कुरा गयो। कर्मसँग मान्छे डराउँछ भने त उसले लकको आश नगरे पनि हुन्छ, किनकि कर्मको खर्च भनेकै भाग्य हो है। अब यसै गरेर चाहिँ अब तपाईहरुलाई चाहिँ म एउटा कुरा के जानकारी दिन चाहन्छु भने कालसर्प भएका व्यक्तिहरूमा नर्मल्ली के हुन्छ भने सपनामा एकदमै सर्पहरू देख्ने खालको प्रब्लमहरू पनि आइरहेको हुन्छ। राहु र केतु एउटा चाहिँ सर्पको रूपमा लिएको छ र त्यसै गरेर सपना निन्द्रा नपर्ने अनि त्यसै गरेर चाहिँ एकदम बाठो छु भन्दा भन्दै पनि ती व्यक्तिहरू कहिलेकाहीँ फुस्किनु पर्ने खालको कुराहरू हुन्छ। आत्मविश्वास आत्मसम्मान गुमाउनु पर्ने खालको सिचुएसनहरू कहिलेकाहीँ आइरहेको हुनसक्छ। अलिकति सपना देखेर तर्सिने, डर लाग्ने यस्तो खालको कुराहरू हुन्छ। तपाईको बेडरुमलाई मिलाउनुहोस्, म यसको उपायहरू बताउँछु है त। कालसर्पको उपायहरू म बताउँछु। अब स्पेसल्ली के गर्नुहोस् भनेदेखि कालसर्प छ तपाईको जन्मकुण्डलीमा पनि डराउनु पर्दैन। पण्डितहरूले के गर्छन् भनेदेखि तपाईको कालसर्प रहेछ भनेर अनि एकदमै उ गर्न लगाउने, ल सामूहिक पूजा गर्न लगाउने, यति हजार तिर्नुपर्छ तपाईँले, 20,000 40,000 कति हो होइन, त्यो दिनुपर्छ। सामग्री तपाईँले ल्याउनु पर्दैन, आफ्नै सामग्री छ। त्यो बिजनेस गर्ने के, यो बिजनेस, यो जुन चाहिँ बिजनेस गर्छन् यो धर्मका कुराहरूलाई, यो ज्योतिषका कुराहरूलाई बिजनेस गर्नु भनेको टोटल्ली नराम्रो कुरा हो है। अब उनीहरूले चाहिँ के गर्यो भनेदेखि कालसर्प अनि गराइदिने, आफैले कालसर्प गराइदिने, ल तपाईँको शान्ति भयो भन्ने पठाउने। हुँदै नभएको व्यक्तिलाई चन्द्रमा बाहिर छ भनेदेखि पनि तपाईँको आंशिक कालसर्प रहेछ भन्ने, केतुबाट राहुसम्मको घेरामा छ, यसलाई विपरीत कालसर्प भनिन्छ। त्यो अत्याधिक राम्रो हो। जो व्यक्तिको कुण्डलीमा विपरीत कालसर्प हुन्छ त्यसलाई कालामृत योग पनि भनिन्छ, त्यो एकदम राम्रो हो, त्यसले पोजिटिभ रिजल्ट दिन्छ। त्यस्ता व्यक्तिहरूलाई पनि तपाईँको कालसर्प रहेछ भने कालसर्प शान्ति गर्न लगाइदिने, यस्तो खालको कुराहरू चाहिँ देखिरहेको छ। सो अवेर हुनु सोसाइटीबाट, त्यस्ता व्यक्तिहरूबाट एकदम अवेर हुनु, एकदम राम्रो ज्योतिषीसँग तपाईँको चाहिँ रिलायबल ज्योतिषीसँग गएर तपाईँले यो कन्सल्ट गर्नुभयो होइन, काउन्सिलिङ गर्नुभयो भने पक्कै पनि राम्रो हुन्छ। अब उपायहरू के छ भने सबभन्दा मेन कुरो राहु र केतुको कारणले गर्दाखेरि यो प्रब्लमहरू क्रिएट हुने हो। राहु र केतुको तपाईँले मन्त्र जपहरू गर्न सक्नुहुनेछ। कुकुरलाई खाना खुवाउने, माछालाई चाराहरू दिने, चरालाई चारा दिने, यस्तो गर्नुभयो भने पनि तपाईँको लागि पोजिटिभ हुन्छ। जटासहितको नरिवल तपाईँले यो नदीमा लगेर बगाइदिनु भयो भने पनि तपाईँको लागि पोजिटिभ हुन्छ। र मेन कुरो च्यान्टिङ र मेडिटेसन भनेको एकदमै यो तपाईँहरूलाई भनिराख्नुपर्ने खालको कुरा होइन, रिपिट गरिराख्नुपर्ने कुरा होइन। र त्यसै गरेर तपाईँको सिरानी मिलाउनुहोस्, सिरानी तपाईँले पूर्वतर्फ मिलाउनुहोस् है। त्यसै गरेर सिरानीमा तपाईँले तामाका चिजहरू अथवा राहु यन्त्र, अनि त्यसै गरेर केतु यन्त्रहरू हुन्छ, अनि त्यसै गरेर प्रत्यायिनी यन्त्र, यस्तो यन्त्रहरू बनाएर तपाईँले राख्नुभयो भने पनि कागजमा त्यो पनि राम्रो हुन्छ। त्यसै गरेर तपाईँको चाहिँ जुन भित्तो छ, तपाईँ सुत्ने बेडरुमको भित्तोको पूर्वतिरको दिशा होइन, यो के अरे नर्दन, यो सरी इस्टर्न साइडतिर चाहिँ तपाईँले उदाइरहेको राइजिङ सनलाई राख्नुभयो भने पनि यो राम्रो हुन्छ। र त्यसै गरेर कालसर्प छ भनेदेखि एभ्री पञ्चमीमा तपाईँ चोखो बस्नु, एभ्री पञ्चमीमा र सोमबारका दिनहरूमा तपाईँले चाहिँ यो शिवलिङ्गमा दुध चढाउने है, त्यसै गरेर शिवजीको चाहिँ आराधना गर्ने, ओम त्र्यम्बकम यजामहे सुगन्धि पुष्टिवर्धनम उर्वारुकमिव बन्धनात् मृत्युर्मोक्षीय मामृतात्, यो जप गर्नुभयो, महामृत्युञ्जय मन्त्र जप गर्नुभयो भने पनि तपाईँको लागि राम्रो हुन्छ। रुद्राक्ष लगाउनु भयो, दुईमुखी रुद्राक्ष, अनि त्यसै गरेर सातमुखी रुद्राक्ष, चारमुखी रुद्राक्ष, यी तिनवटाको कम्बिनेसन मिलाएर चाहिँ लगाउनु भयो भने पनि तपाईँको लागि एकदमै राम्रो हुन्छ। यसले चाहिँ केही न केही राम्रो गर्छ। एउटा कुरा ध्यान राख्नुहोस् कि तपाईँको जन्मकुण्डलीमा यदि कालसर्प छ भने त्यसले केही कुरा दिन्छ, केही अपर्च्युनिटी दिन्छ, अपर्च्युनिटी ल्याएको हुन्छ लाइफमा, तर थोरै सङ्घर्ष गर्नुपर्छ, स्ट्रगल गर्नुपर्छ, कुनै पनि च्यालेन्जेसहरू फेस गर्नुपर्छ। त्यसको लागि तपाईँ रेडी हुनुहोस्। तपाईँहरूले जहिले पनि पोजिटिभ कर्म गर्नुहोस्, ब्याड कर्ममा इन्भल्भ नहुनुहोस्, तपाईँको लागि एकदम राम्रो हुन्छ। ओके, केही छ सल्लाह सुझाव भनेदेखि चाहिँ हामीलाई कमेन्टमा छोड्न सक्नुहुनेछ। Okay, thank you, thank you for watching. र सब्सक्राइब गर्न भने नबिर्सिनु होला।